देख्दा त खाइसक्दैन जस्तो लाग्थ्यो कि, तर दुईजनाले गफ गर्दै गर्दै एक बल चाउचाउ मजाले खाइसक्यो। खान सक्दैन भन्ने मात्र रहेछ, खान थालिसकेपछि जति पनि खान सक्ने रहेछ। अनि आजको स्पेसल भनेको चाहिँ वाइवाई चाउचाउ मजाले सुप लगाएर बनाउनु भएको रहेछ। पहिला सुरु कराईमा चाहिँ ससेज, प्याज, गोलभटेरा मजाले हुँदैछ। अनि अर्को फ्राई प्यानमा चाहिँ चिकन बर्गरलाई मजाले फ्राई गर्दै हुनुहुन्छ। कराईमा चाहिँ पानी मजाले उम्लिसकेपछि पहिला सुरु चाहिँ चाउचाउको मसाला लगाइदिने, दुई प्याकेट चाउचाउ पनि लगाइदिने। एकछिन मजाले बोइल हुँदै गर्दाखेरि चाहिँ अर्को साइडमा फ्राई प्यानमा ससेज पनि पाकेर चाहिँ रेडी भयो। पाकेको चाहिँ मजाले फ्राई भएर चाहिँ रेडी भइसकेको रहेछ। जस्तो लेटेस्ट थियो कि, अनि मैले यो पनि लगाउनु न, के राख्नु यति भनेर त्यो पनि अलिकति लगाइदिएँ। उम्लिरहेको चाउचाउ मजाले लेटेस्ट लगाइसकेपछि मजाले एकछिन उम्लिन दिने। चिजहरूलाई पनि मजाले प्लेटमा निकालिसकेपछि चिजहरू खान चाहिँ मिठो हुन्छ, तर ग्यासहरू कति साह्रो कचरा हुने कि, म चाहिँ ग्यासहरू एकछिन पुछ्न थालेँ। अनि त्यसपछि चाउचाउहरू चाहिँ मजाले बोलमा लगाइसकेपछि सुकुटीको अचार चाहिँ बहिनीको घरबाट आएको थियो। बिचरा बहिनी अबुधाबी पुगिसक्यो, तर हामी चाहिँ सुकुटीको अचार खाँदैछौँ। अनि ती तिनवटा ससेज अनि साथमा चाहिँ कागती पछि राम्रो खाना चाहिँ रेडी भयो। हेर्दा कति धेरै थियो, यत्रो खाइसक्छ र भन्ने भएको थियो कि, तर दुईजना बसेर मजाले गफ गरेर खान थालिसकेपछि त्यत्रो एक बल त एकैछिनमा सिद्धिएको जस्तो लाग्थ्यो, तर मिठो पनि भएको थियो कि गफ गर्दै खाँदा।